यहाँले गरेको परिवर्तनका कुराहरू त आइसक्यो। के आइसक्यो भने अघिल्लो बियालीमा 14% रिजल्ट हैन, अहिले 38% रिजल्ट भने त तपाईँले राम्रो गरेका कामका लागि त हामीले प्रशंसा गरेकै छौँ नि। हाम्रो सञ्चार क्षेत्रबाट यहाँहरूलाई कहीँ कतै असहयोग भएको छ भने भन्नुहोस् के। तर मैले के भन्न खोजेको भने यहाँले आफै कुरा उठान गर्नुभयो, मैले त्यो विषय ठ्याक्कै मलाई ध्यान पनि थिएन, दिवा कक्षा सञ्चालनको विषय उठाउनुभयो। यो दिवा कक्षा सञ्चालनको विषयमा कोहलपुर नगरपालिकाले निर्णय गर्यो। कार्यपालिका निर्णय गरिसकेपछि कोहलपुर नगरपालिकाको कार्यपालिका भने कोहलपुर नगरपालिकाका 15वटा वडाका नागरिकहरूको प्रतिनिधिमूलक तपाईँको चाहिँ अधिकार हो, तपाईँहरूले चाहिँ भोट दिनुभएको छ, तपाईँले गरेका निर्णयहरू ठिक हुनेछन् भनेर निर्वाचित गराएको एउटा सम्बद्ध संस्था हो कार्यपालिका भने। त्यो संस्थाले गरेको निर्णय 15वटै वडाका नागरिकले गरेका निर्णय मानिन्छ नि त।
हो,
तर 15वटै वडाले गरेको नागरिकले गरेको निर्णय तालुक निकायले मान्दैन। यहाँले पनि भन्नुभयो मानिदिएन, त्यसो भए कारणले हामीले समस्या भयो।
माने
मैले भन्न खोजेको के हो भने स्थानीय सरकार भन्ने बित्तिकै स्वायत्त शासन, तपाईँहरूले पनि कार्यकारी भूमिका निर्वाह गर्ने शासन छन्। करिब करिब प्रमुखै नगर प्रमुखै तपाईँ चाहिँ अधिकारभित्र तपाईँ चाहिँ कति 31 32 31 33वटा अधिकारभित्र 21वटा अधिकार त उहाँले एकल निर्णय गर्ने अधिकारहरू छ क्या स्थानीय सरकारमा।
छ छ
एक्लैले निर्णय गर्न सक्नुहुन्छ, उहाँलाई कार्यपालिकाको बहुमत पनि चाहिँदैन।
छ।
भनेपछि यस्तो स्वायत्त र कार्यकारी निकायले गरेका निर्णयहरू माथिल्लो निकायले अथवा न्यायालयले उल्टाइदिन्छ भने तपाईँहरूले गरेको निर्णय अपरिपक्व भएन त। मैले यहाँनिर भन्न खोजेको के स्वीकार्नुहोस् न अपरिपक्व भयो, हामी त्यसो भए कारणले फेल भयौँ भनेर स्वीकार्नलाई तपाईँलाई अप्ठ्यारो लाग्छ?
होइन, स्वीकार्ने त अब यस्तो छ, तपाईँले भनेको कुरालाई स्वीकार्य युक्ति पनि छ। किनभने अब कतिपयको माग चाहिँ यो दिवा अथवा मर्निङ क्लास सञ्चालन गर्दाखेरि राम्रै हुन्छ भन्ने कुरा पनि आयो होला। दुई मत भएकै कारणले गर्दाखेरि उहाँहरूले विवाद हुने कुरा हो नि त।
विवाद हुने हो नि होइन
तर हामी कन्फिडेन्स के थियौँ भने यहाँका बहुमत चाहिँ स्कुलहरू जो +2 चलाइरहेका छन् उहाँहरू पनि यो चाहिँ बेटर छ, यसले बालबालिकालाई पनि सुधार गर्छ, अनि त्यसपछि गएर सबैको कुराहरू अलिक सहज पनि हुन्छ, एउटै कक्षाहरू सञ्चालन भयो भने चाहिँ टाइमको कुरा पनि हुन्छ, जनशक्ति परिचालन पनि समस्या आउँदैन भन्ने कुराको सहमत आइसकेपछि अधिकतम व्यक्तिहरूको चाहना र अधिकतम सञ्चालकहरूको पनि कुरा आएको कारण यो बेटर छ, बेस्ट छ भनेर निर्णय हामीले गरेको, सबै कुरा चाहिँ ठिक छ भनेर गरेको।
भनेर निर्णय नगरपालिकाले गर्यो,
अब त्यसमा फेरि साथीहरूको अब फरक मत आयो, आइसकेपछि उहाँहरू अदालत जानुभयो, अदालत गइसकेपछि स्टे अर्डर गर्यो, अनि हाम्रो कुरा सुनवाई भएन, त्यही हो।
अदालती प्रक्रियाबाट स्टे अर्डर आयो, यहाँहरू असफल हुनुभयो निर्णयमा, यही होइन?